त्यो पर्दा लगाइदियो जस्तो क्या ढोका।
उद्घोषक
विनर विनर चिकन डिनर अगाडि स्प्राइट रहेछ, अनि कालो कालो मान्छेको अगाडि कालो कोक, दुइटाको अगाडि। अहिले भ्लग स्टार्ट गरिसकेको छ।
अथवा अप्रत्यक्ष ढङ्गबाट मौसम सफल पार्ने तपाईँहरू कटिरहने तपाईँहरू।
3 वर्षपछि यही भ्लग गरेर आउँछु म फेरि होइन। यो भाइ बढेछ भने नि म मरिदिन्छु। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला होइन। फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। र यदि नयाँ हुन्छ भने गाइस सब्सक्राइब गरिदिइहाल्नु होला। आज चाहिँ म क्लास जाँदैछु। जहिले यही कुरा भइरहेको छ क्लास क्लास, किनकि घर नजिकै छ क्लास र ओपन गरेको पनि 1 महिना भइसकेको छ। हिजो चाहिँ मेरो मम्मीको बर्थडे थियो, बवाल रमाइलो भयो। अनि आज चाहिँ असार 14 गते धेरैको बर्थडे छ होइन, सबैलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि हाम्रो सृष्टि बहिनीको पनि आज बर्थडे छ र अहिले चाहिँ म क्लासमा आइसकेको छु होइन। आज हाम्रो नेन्सी बहिनीको फाइनल छ। हेलो हेलो, welcome छ मेरो भ्लगमा। नमस्ते सर, हल्का ढिलै भयो होइन, ठिक छ।
नमस्ते।
अनि कम्पिटिसनको लागि खतरा हान्नुपर्छ है त आज। ल पहिला कोरियोग्राफी भ्याउनु छ गाइज, यति गाह्रो छ बच्चाहरूलाई होइन। हिजो कोरियोग्राफी गरेर आज नाच्ने हो। सो हामी चाहिँ थोरै कोरियोग्राफी भ्याउनु छ, त्यो भ्याइहाल्छौँ अनि हामी भेट्नेछौँ है त। ल ल गाइज, हाम्रो नानीको चाहिँ कोरियोग्राफी सकिसकेको छ, देख्न सक्नुहुन्छ। कस्तो फिल भयो आज फाइनल? बोल्नै नआएको हेर न। आजको आजै हिजो र आजमा कोरियोग्राफी गरेर भोलि फाइनल होइन। हिजो कोरियोग्राफी अनि भोलि कोरियोग्राफी, हिजो कोरियोग्राफी गऱ्यौँ, आज कोरियोग्राफी, आजै फाइनल सेट होइन। के जित्छौ कि नै? ओ जित्छु अरे, सही हो सही हो। यतिको कन्फिडेन्स लेभल चाहिँ हुनुपर्छ गाइज। अनि हाम्रो बुटोलमा पानी परिसकेको छ, देख्न सक्नुहुन्छ मौसम पानी पानी पुरा परिरहेको देख्न सक्नुहुन्छ। सुदीप भाइले चाहिँ भ्लग स्टार्ट गरिसकेको छ गाइज। मेरो भाइले भ्लग स्टार्ट गरिसकेको छ। अनि हाम्रो नवीन भाइ नि आइसकेको छन्, अनि हाम्रो राहुल भाइ यहीँ छन् होइन। भाइले भ्लग स्टार्ट गरिसकेको छ। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भाइको है, धेरै धेरै माया गरिदिनु होला, माया माया गाइज। पानी डेन्जर परिरहेको छ। अब चाहिँ हामी बहिनीको डान्स हेर्नेछौँ एकचोटि, हजुरहरूलाई म देखाउँछु। भाइको भ्लग
तिमीसँग गरेको बाचा पनि अवश्य पुरा गर्नेछु।
पुरा गर्नेछु, खुसी हुने खुसी। Let's go.
पछाडि जाऊ।
नानुले चाहिँ हिजो 2 घन्टा होला होइन सर, हिजो 2 घन्टा, आज के 2 घन्टा, आज 1 घन्टै भनौँ, 3 घन्टामा कोरियोग्राफी 4 मिनटको भ्याइदिइसकेको छ। अनि जति सक्दो उसले, मैले जति सक्दो एफोर्ट लगाएको छु र उसले पनि त्यही हिसाबले एफोर्ट लगाएर उसले मेरो लागि चाहिँ दामी गरेको छ। किनकि एउटा के अरे उसको ग्याप पनि भएको थियो नि त, I think 2 वर्ष 1 वर्ष 2 वर्ष जति ग्यापै भयो। उनीहरू मैले हिजो भनेको थिएँ गाइज एउटा भ्लग, मेरो भ्लगमा ऊ यत्रो थियो पहिला होइन, अहिले यत्रो भयो। हेर्नु त हाइट हेर्नु त पहिला, मैले धेरैलाई भनेको थिएँ कि यत्रो थियो, अहिले यत्रो भयो 3 वर्षमा। त्यही भएर गाइज मसँग 3 वर्षपछि फेरि भेट्छु, हजुरहरू बढ्नुहुन्छ म बढ्दैन, तर यो भाइ चाहिँ बढ्दैन है स्योर। गाइज हेर्नु है, 3 वर्षपछि यही भ्लग गरेर आउँछु म फेरि होइन। यो भाइ बढेछ भने नि म मरिदिन्छु। हाम्रो सुनिल भाइको भ्लग चाहिँ खतरा जाने भयो क्या अब। हेर्नु हेर्नु लजाएर यो भगवान्। ओए तिमीले सब्सक्राइब गरेको कि नै भाइको च्यानल?
गर्यो एकदम।
ए राहुल भाइले सुरु गरेको।
ए तिमीले आफै गरिदिएको होला मोबाइलबाट अब। गाइज राहुल भाइले गरेको होइन, उसले आफै गरेको मोबाइलबाट। म पनि यस्तै हो, मैले पनि कतिजनाको मोबाइलबाट भ्लग प्ले गरिदिन्छु अनि सब्सक्राइब गरिदिन्छु। के गर्ने, सबैजनाले गर्नुहुन्न, हजुरहरूले गर्नुहुन्न भने हामीले पनि आफैले गर्छ।
थाम्नु न, अपलोड गर्छु भिडियो अनि आफ्नै मोबाइलबाट अर्को च्यानल 10वटा खोल्छु अनि त्यहीँबाट हेर्छु अनि।
गुड, सरले पनि सपोर्ट गर्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला, नानुले पनि हो।
म त गरिसकेको छु। मैले
Thank you so much, thank you so much. हेर्छ नि त त्यही भएर होला नि त होइन। सही हो, सही हो, ठिक छ। अब आज चाहिँ के कसो हुन्छ, रिजल्ट जे आए पनि बुझ्यौ, सस हान्नु न, रिजल्ट चाहिँ यस्तो आए पनि तिमीले चाहिँ आफ्नो बेस्ट दिनुभयो। अनि त्यहाँ अब 50% भोटिङ छ त गाइज, 50% डान्स छ। म भोटिङको लागि त लास्टै नफरत गर्छु यो कुरामा, त्यही पनि ठिक छ, अब गइहाल्यो। अब नेक्स्ट टाइमबाट चाहिँ भोटिङमा नजाऊ भन्छु म चाहिँ, बरु स्किल मतलब कलालाई चाहिँ अगाडि बढाउने अनि राम्रो ठाउँमा मतलब युज गर्ने क्या है, राम्रो ठाउँमा चाहिँ हामीले पेस गर्न सकिन्छ। सो आजको लागि बेस्ट अफ लक, सकेसम्म म आउने कोसिस गर्छु। टिकट कति छ?
टिकटलाई फरक पर्दैन।
ल ठिक छ, हामी सकेसम्म आउने कोसिस गर्छौँ भन्दा पनि जाने कोसिस गर्छौँ। अब पानीको मौसम के कस्तो छ, वेदर कस्तो छ होइन, ठिक छ। हामी एकछिनमा अब म चाहिँ खाना खान जान्छु किनकि भोक लागिसकेको छ। बिहान उठेर म फ्रेस भएर होइन खाएन, म चिया खाइ दुध एक गिलास।
ए खाना खानु भयो? मैले त भेट्दै दिएको भ्लगमा खाना खानु भयो।
गाइज साधन गुरुङ किन स्ट्रङ छ, किन स्ट्रङ डान्स गर्छ?
साधन भाइ त्यही भएर बस्नु भयो, खाना खाएर बस्नु साधन भयो भनेर।
एक गिलास रोक न, बोल्न देऊ न भाइ, एक गिलास मात्र भन्यो त्यो अर्कै सोध्छ नि, रक्सी सोध्छ। एक गिलास दुध खाएको गाइज मैले जहिले नै खान्छु एक गिलास है, फेरि यत्रो एक गिलास दुध खाएर अनि त्यसपछि मस्त अगाएर बस्छु। त्यो म खाना चाहिँ 12-1 बजी खाएको होइन, खान्छु होइन।
कहिले आउनु भाइ? मोबाइलबाट
सो अब हामी एकछिनमा निस्किनेछौँ है त। ल ल गाइज, म चाहिँ घर आइसकेको छु। अब चाहिँ म खाना खान लागेको होइन। अनि हाम्रो हन्सी भाइहरू हुन्छन्, अनि भाइले चाहिँ यहाँ सपिङ गरेर लिएर आएको रहेछ। खै केटीको पाइट भनिरहेको छन्, खै देखाऊ त गाइज। हजुरहरूले भन्नु यो केटीको हो केटाको हो होइन? भाइ पहिला हाँस्नुहुन्छ, खै केटाको जस्तो लाग्छ, फेरि डगा हेर्दाखेरि केटीको जस्तो लाग्छ होइन। ओ यो भाइलाई उस गर्दैन, नाप्देऊ त यो भाइलाई देखाइदियो त गाइज। यो भाइ त पुरै
तालले
त्यो पर्दा लगाइदियो जस्तो क्या, ढोका ढोका चस्मा लागेर न
यहाँदेखि लगाउनु भाइ, टी सर्ट खोलेर यहाँदेखि यस्तो लगाएर आउनु त।
भाइ अति देखियो यार, कत्रो ठुलो पाइट हो त नवीन भाइको पाइट है यो चाहिँ गाइज। हेर्नु न पुरै पर्दा लगाइदियो जस्तो क्या होइन। केटीहरू लाउँछ नि त्यो के भन्छ, यहाँबाट यस्तरी कट भयो यति लाउँछ नि यसरी, के भन्छ गाइज मलाई पनि थाहा भएन, तर भाइ अति देखियो यार त।
त्यही पाइन्ट हेर्न बोधी जोड हाल्यो।
बिजुली विद्युतको मान्छे
लाइन गएपछि सम्पर्क गर्नु होला।
लाइन गएको।
अघि सेम देखियो
होइन, मैले अघि नै
यो भाइ
डिटेल चाहिँ तल राखिदिनु, नम्बर,
डिटेल
मेरो फोन नम्बर तल राखिदिनु।
यहाँ हेर न कस्तो राम्रो कन्टेन्ट छुट्यायो तिमीले यार। न हाँसेको ओए यो पाइट लगाइदिएको भाइलाई पर्दा लगायो जस्तो के अरे यो पाइट के नवीन भाइले केटीको पाइट हो केटाको लिएर आएको त आएन होइन, त्यहाँ हेर न। ओए अनि ओए सुन न, ओए यो चस्मा लाउ त, चस्मा लाउ न, अनि त्यो पाइट हटाउ त, हटाउन पाइट हटाउ न, विद्युतको मान्छे। गाइज म चाहिँ क्लास आइसकेको छु र भाइहरूले यहाँ भिडियो बनाउँदैछ। ए हाम्रो नवीन भाइ यहाँ क्यामराम्यान, अनि यहाँ लाइटम्यान हेर्नु न, लाइटम्यान कस्तो देख्यो, हद गर्मी छैन। ल ठिक छ ठिक छ ठिक छ, हानिदिउँ। भाइको भिडियो सुट हुँदैछ गाइज है। यस्तै लाइटमा भ्लग बनाउनु पर्ला जस्तो त केही देखिन्न होइन। ठिक छ, हामी भाइको सुट गरेर हामी यहीँ मोमो बनाएर खाने सोचिरहेछौँ बाहिर। के कसो हुन्छ हामी एकछिनमा आउँछौँ है त गाइज। मेरो पाइप पनि मभन्दा ठुलो छ यार, के भन्ने अच्छा हात्ती जस्तो देखियो यार। ल चटर पटर चटर पटर लक्ष्मीले बोल्छिन् कटर कटर। अनि हाम्रो दिसन भाइ, नवीन भाइ,
के अरे म पहिला सत्यसेना हुँदा पनि
सिद्धु भाइ, हर्षित भाइ।
भाइहरू
अघि तिमीले 100 रुपियाँको एक प्लेट भनेको होइन तिमीले? उसले
त्यही नयाँ पुले अरे क्या दाइ।
ए उसले चिनेको साथीको अरे क्या
भएन नि, के हो नि त अनि अरू ठाउँबाट ल्याउनु परेन।
भन त।
माया थाहा छैन मलाई।
100 रुपियाँको त आउनुलाई थाहा छैन।
गाइज हामी चाहिँ आज मोमो बनाएर खाने भनेको क्यान्सल भयो, तर मोमो हामीले चाहिँ पकाउन झ्याउला र हामीले चाहिँ के गर्दैछौँ, मोमो किन्न गएको छ केटाहरू अनि अन्जु बहिनी।
त्यहाँ पनि मैले जहिले चटपटे बनाएर बस्थेँ कि भाइहरूले रक्सी लिएर आउँथे अनि म त्यति बेलासम्म चटपटे बनाएर बस्थेँ। मलाई सपोर्ट गर्दै सुभाष भाइ।
अनि हामी चाहिँ यहाँ चटपटे खाने छौँ।
आज चटपटे र अनि मोमोको अनि कोकको पार्टी हुन गइरहेको छ।
अनि सधैँ मैले चटपटे बनाएर बस्थेँ कि भरि मिठो हुन्थ्यो त्यति बेला।
ए नानु उस राख्यौ कोक।
भाग्य उज्जवल
अनि हाम्रो यहाँ लक्ष्मी बहिनीले मोमोको भाडा पनि लिएर आएको थिइन् होइन, मोमो खाने भनेर।
कस्तो राम्रो म भाँडा मजाइ
तर के गर्ने जोइना पकाउनु झ्याउ लाग्यो कि, घाम यस्तो छ।
हामी घर चारजना मात्र छौँ नि, कस्तो मिठो लागेको छ।
अनि अर्को कुरा फेरि पानी पर्ने फेरि घाम लाग्ने, पानी पर्ने घाम लाग्ने भएको भएर चाहिँ अलिकति डिस्टर्ब हुन्छ जस्तो लागेर।
कस्तो राम्रो कि ए रुक न, कसलाई ल्याऊ के यहाँ हातभरि लायो।
अनि
यो मोमो भाँडा मलाई रुक एकछिन।
ल त्यो हात धोएको हात हो नि।
यहाँ ल्याऊ।
नालीवाला फ्लेभर
ओए अँ या छ्या, उनीहरूको नानी नानी गनाएको थियो यार। ठिक छ गाइज, अब हामी सिधै खाने बेला हजुरहरूलाई देखाउनेछौँ है त। ल हामी चाहिँ अब सुरु गर्दैको, लाइट बाल न लाइट। ल गाइज कोक सोक, यो स्प्राइट हो है गाइज, यो स्प्राइट जोइना स्प्राइट हो कि नै? जोइनाको अगाडि स्प्राइट रहेछ। अनि कालो कालो मान्छेको अगाडि कालो कोक, दुइटाको अगाडि।
गोरी छु म।
ए होइन अन्जुको भनेको क्या होइन। ठिक छ गाइज, हानिदिउँ है त अब है। ल साथी कस्तो नास्ता
कोक हरियो छ।
सबभन्दा त्यो चाहिँ हो गाइज, चटपटे उसिसक्यो मोमो ठिकै ठिकै रहेछ, तर मलाई कोक चाहिँ रसिलो र चपिलो र चिसो 100 होइन 150 हो, त्यस्तो सस्तो पनि नभन न।
यो अन्जु बहिनीको 100 रुपियाँवाला मोमो 100 भनेको नि त उनले। किन खाऊ नखाऊ।
Now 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 now
पहिल्यै सुरु सल्लाह मिलाइसक्यो त साथीसँग।
50 रुपियाँ कमिसन।
भन्दै म निकाल्दिएँ क्या मोमो, तर पैसा परेको नि त 150, त्यो भएर ननिकालेको क्या। तिमीलाई सट्टी सट्टीमा हाल्ने। अहिले बिर्सेर यिनको के अरे फ्रिजमा दुइटा कोक छोड्यो भने झ्याउ हुन्छ नि साथी, पार्टी हुन्छ फेरि राति।
त हाँसेको पुरा सोचिसकेको रहेछ।
त प्लिज नसोच्नु।
अझ प्लिज अरे
प्लिज अरे किसले भन त?
किन भनौँ?
सजिलो वेमा।
तपाईँ त्यो लाग्नु अघिबाट त्यसै बोल्नुभयो दाइ। प्लिज प्ले दाइ, प्लिज प्ले, प्लिज प्ले।
ल गाइस यो त होइन पिरो भएर हावा
त्यो हावा टाइपको हो। ए लाट पिरो भयो यार।
अड्किन्छ कि खाँदाखेरि हाँस्नु।
हो र।
त सनै हटेको ला।
ए अँ के हामी किन पङ्खा नचलाएको नवीन भाइ?
गर्मी पनि भएन नि त।
अनि कोक सेलाउँछु कि मैले?
ओ पङ्खा हालेर ओ हावा आएको नि तर कता कता। ठिक छ, ए ठिक छ ठिक छ गाइस, भने चपाउँदा चपाउँदा टेकटेक गाइस होइन।
पङ्खा अन गर्दा त ओए पङ्खा अन गर्दा त जेनेरेटर अन गरेर सुक्दै खतम गर्छ।
भाइको नवीन भाइको सिडी भन्दा त राम्रो हो न। ल भाइ हाँसेको हेर न, ए है पिरो पिरो भयो यार। हामी अब यो स्यापसुप स्यापसुप भ्याइदिन्छौँ है गाइस। अब हेर त यो लक्ष्मी बहिनी एक्लै हेर्दा
म थाहा भएन नि दाइ, हजुर यस्तो गर्नु
लास्टको बाइकमा हेर्नु त बाटै सफा गर्दै भने हेर्नु त।
अधिकार छ। ए यस्तो बसिरहेको होइन। तर यो सीता कि देवी कि लरी यिनकै बहिनी हो के?
सेट यार त।
तर यो सीता कि देवी कि लरी सीता के हात लगाएर त देखा अरे यसले के गरी गरी भन्दा
तिनीहरू सबको फरक, यिनको छुट्टै रहेछ, यिनको छुट्टै रहेछ, उसको छुट्टै रहेछ। हाँसो यार हेर त्यहाँ। ओ 1920मा है मुभीमा क्या ऊ। ए जोइन आएको छुट्टै रहेछ यार हाँसो। ल बाटो लिएर लुकाएको अरे फेस हेर न, फेस लुकाएको अरे हेर न गाइस। हत्र यसरी केबाट आवाज आयो भने दाँत किटिरहेको अरे
म यति फेमस रहेछ कि सबको क्यामेरा म छ के।
गाइस। हत पिरो भयो यार।
हो काट बजे त
के होइन तिम्रो हाँसो सुनेर त्यो तिम्रो फेस अनुसार सुहाएन। तिमीलाई कञ्चनामा फिक्स हो। कसले भन्थ्यो हरिको भिडियोमा लक्ष्मी बहिनी तिमी कञ्चना 5मा फिक्स हो।
कोक पनि मिठो लाग्यो। अँ म भनेको
ल भिडियो हेरेकै होइन, हरि तिम्रो भ्लगै हेर्दैनन् क्या।
साइड
रियाक्सन हेर, हरिको रियाक्सन।
साइडमा अब खेल्नेवाला
मेरो त हेर्दैन उनीहरूले, सेयर मात्रै हान्छन्। उनीहरूले के हेर्छन् थाहा, सेयर हान्छ नि, भिडियो हेर्दैनन् क्या।
हेर्छु हो हेर्छु।
नढाँटिकन हो कि नै तिमीले पनि भिडियो हेर्दैनौ, सेयर मात्रै हान्छ होइन। सबजना त्यही बारीको मुलाहरू हो क्या।
यस्तो रे आफूले त हेर्दैन अरे।
हेर्छ
म त आज मेरे
यहाँ हेर्ने भनेको आरुषीले हेर्छ, नवीनले, राहुलले, दिक्सनले, सुदीपले। उनीहरूको पनि मैले प्ले गरिदिन्छु त, उनीहरूले पनि त्यति हेर्दैन हेर्नुलाई, यिनले चाहिँ हेर्छन्।
त्यही होइन कि
के हो त आगोको त्यो बाँसमा त्यो पकाए जस्तो।
केही पनि मिठो छैन, केही मिठो छैन, केही मिठो छैन, केही मिठो छैन,
सखा भइसक्यो गाइस है, केही मिठो। अब यो कोक मिठो छ, यो पनि एकछिनपछि नमिठो हुन्छ अहिले एकछिनमा।
नमिठो भइसक्यो अरे।
केही मिठो छैन,
चिनी लागेन अरे गाइस,
केही मिठो छैन।
केही मिठो होइन भाइ। ठिक छ गाइस, यो भ्लग खत्रै डेन्जर लामो हुन्छ जस्तो, त्यही पनि हजुरहरूले हेरिदिनु होला है त। हामी अब भाषा धुनेछौँ, पिरो भयो होइन।
भयो जति यहाँ क्यामेरा देखायो कि त्यहाँ टिल्ल टिल्केर
तिमीभन्दा अलिक गोरो नै छु क्या। ल सबै फेस कसरी नाप्ने र कस्तो होला, धेरै नबोला राम।
एक नापम त ल।
ल गाइस, हामी फेरि आइसकेको छौँ मोमो चटपटे कोकहरू खाएर होइन। हजुर म चाहिँ हामी कहाँ जाँदैछौँ? हिजो पिपल जाँदैछौँ। आज चाहिँ हेरिहाल्नु भयो होला दिउँसो नेन्सी गुरुङको फाइनल छ गाइस मेलामा होइन, मिनी मेला हो अरे, 50% भोट 50% डान्स। अब हेरौँ के हुन्छ कसो हुन्छ होइन। हामी के गरेर भेट्नेछौँ। हामी चाहिँ अहिले हाइवेमा छौँ गाइस है त। त्यो तामाको हाइवे, मिठो हाइवे देख्न सक्नुहुन्छ। अनि अहिलेको चाहिँ हाम्रो कति 9 बज्न लागेको छ गाइस। हामी फर्किँदा 11 नै हुनसक्छ, 11:30 नै हुनसक्छ। ल गाइस, हामी चाहिँ मेला आइसकेको छौँ, देख्न सक्नुहुन्छ रनक र सर पनि यहीँ हुनुहुन्छ। सर पसिना पसिना हुनुहुन्छ। छोरीको लागि धेरै मिहिनेत गर्नुभएको छ, मलाई थाहा छ होइन। बुटोल बुटोल आएर अनि त्यो चाहिँ हो होइन, बुटोल बुटोल आएर यस्तरी कोरियोग्राफी मसँग गराउनु भनेको मेरो लागि पनि ठुलो कुरा हो होइन। ठिक छ, हाम्रो हरि गुरुङ चाहिँ पार्किङको लागि जाँदैछन्। ल गाइस, हामी चाहिँ भित्र आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ ओ स्केट पार्क,
कन्टेस्टेन्टलाई विजेता बनेको देख्न चाहनुहुन्छ भने होइन, 20,000 रुपियाँ नगद सहित सम्मानपत्र ग्रहण गर्ने देख्न चाहनुहुन्छ भने यति बेला मनपर्ने कन्टेस्टेन्टहरूलाई भोट गर्ने सुवर्ण अवसर तपाईँहरूसँग छ।
यहाँ देख्न सक्नुहुन्छ। ओ यहाँ त खाड खाड सही हो, चलिरहेको छ गाइस। यो चाहिँ मिनी मेला हो है गाइस है, मिनी मेला होइन सर?
कृपया भोट गरेर साथ दिनुको लागि सम्पूर्ण दर्शकहरूलाई आइडलको रिजल्ट तपाईँहरूको बीचमा अनाउन्स गर्ने जमर्कोमा जुटिराखेका छौँ।
ए डान्स आइडल अनि हाम्रो एमसी
सम्पूर्ण कन्टेस्टेन्टहरूलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
सबैजनाले होइन, सबैजनाले हेरिदिनु होला ल।
यो मान्छे नि कति वर्ष गायब भयो जस्तो लाग्छ कि मलाई क्या, हो कि नै?
किन
कालो भयो कि नै गाइस?
तर हरि कालो भएको गाइस।
ठिक छ ठिक छ।
हाम्रो लागि अनुरोध गर्न चाहन्छौँ।
मैले यो सेयर हानिदिएँ हो कता कता।
हाम्रो राजवीर जयसवाल सर हुनुहुन्छ यति बेला, जसले नेपालका विभिन्न जिल्लाहरूमा महोत्सव सफल पार्दै यति बेला प्रथम ओम सतिया सांस्कृतिक मेला
भएर आउनु छैन होइन
शक्तिमा कुरा गर्नु हो क्या।
सफल बनाइसक्नु भएको छ।
गाइस।
लगातार 20 दिन बर्खा झरीको बावजुद पनि यो ठाउँ सतिया डान्स आइडलकी प्रथम स्थान हासिल गर्न सफल कलाकार नान्सी।
यो मान्छेलाई हेर न
तपाईँहरूको सानो सानो मिस्टेकले गर्दा आज आउट हुनुभएको छ, तर भोलिका स्टेजहरूमा तपाईँहरूले पक्कै पनि राम्रो गर्नुहुनेछ।
ल ठिक छ, कङ्ग्रेचुलेसन।
सम्पूर्णलाई विशेष धन्यवाद।
मेरो त हल्का हात हो, नानीको धेरै हात हो।
र गरी गरी 20 दिनको महोत्सव लगातार उद्घोषणको माध्यमबाट म तपाईँहरूको बीचमा रहिरहेँ, प्रस्तुत भइरहेँ र 20 दिनको दौडानमा मबाट भएका गल्ती कमी कमजोरीहरूलाई पनि तपाईँहरूले क्षमा याचना दिनुहुनेछ, यो आशा अपेक्षा गर्दै सम्मान छ।
Thank you so much guys. Nancy winner भइसकेको छ र हामी अब यहाँबाट निस्किनेछौँ गाइस। हामी हरि र म यहाँबाट च्यातिनेछौँ एकछिनमा बहिनीलाई भेटेर।
सम्पूर्ण हाम्रा होटल व्यवसायी, स्टोर व्यवसायी, बाल उद्यानबाट साथ दिने तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद सम्मान छ।
Congratulation congratulation congratulation.
र हाम्रो यस क्षेत्रका सम्पूर्ण राजनैतिक दल, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण बुद्धिजीवी अनि प्रत्यक्ष अथवा अप्रत्यक्ष ढङ्गबाट महोत्सव सफल पार्न तपाईँहरू खटिरहने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवादका शब्दहरू व्यक्त गर्दै फेरि अर्को अर्को वर्ष यसरी नै तपाईँहरूको बीचमा कार्यक्रम चलाउने अवसर जुट्यो भने म तपाईँहरूको बीचमा उपस्थित हुनेछु भन्दै यो वर्षको लागि म तपाईँहरूको कार्यक्रम उद्घोषक माधव चोक Khatri बिदा हुने अनुमति चाहन्छु।
Winner winner chicken dinner.
Thank you.
A
जय गीत, जय सङ्गीत, जय ओम सतिया, जय ठुटी पिपल। धन्यवाद। Thank you.
congratulation. ठिक छ ठिक छ, खुसी लाग्यो। जोस नानीले मेहनत गरे अनुसारले उसले चाहिँ ग्र्याब गरेको छ यो चिजलाई होइन। बच्चाहरूलाई कति गाह्रो भयो होला सोच्नु न, मैले 2 घन्टा 1 घन्टा 3 घन्टामा यत्तिको गर्नु भनेको I think next level हो गाइस होइन। मैले पनि फिल गर्छु यो कुराहरू, हामीले पनि त्यो कुराहरू भोगेको हो लाइफमा होइन। यति धेरै सोहरू गर्दाखेरि मेन त भोटिङ चिजहरूले गर्दा बहुत गाह्रो हुन्छ, त्यही पनि नानीले आफ्नो बेस्ट दिएको छ। अनि हरिगुरुलाई यता देख्न सक्नुहुन्छ, हरि एनसी पुरा भिडियो गर्दै बस्छन्। निस्किनु अब होइन। ल दिदीलाई चाहिँ कङ्ग्रेचुलेसन। र दी चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम नै हुनुहुन्छ होइन। मैले भ्लग स्टार्ट गर्दा उहाँ हुनुहुन्थेन, नानीलाई त मैले देखाएको देखेको छु होइन। अनि बाबु हुनुहुन्छ, सर हुनुहुन्छ, सबैजनालाई कङ्ग्रेचुलेसन र मलाई पनि कङ्ग्रेचुलेसन। अरे क्या छ। ल गाइज अब हामी यहाँबाट thank you so much. अब हामी यहाँबाट निस्किनेछौँ गाइज, अलिकति अँध्यारो छ, सो यसरी नै गर्नु। अनि बिचमा ग्याप भएको थियो होइन, डान्स चाहिँ सकेसम्म ग्याप नगर भन्छु, किनकि ग्यापले गर्दाखेरि चाहिँ हाम्रो बडीलाई चाहिँ अलिकति इफेक्ट चाहिँ गर्छ क्या पछि गएर। म 12-13 वर्ष नाचेर अझै पनि मैले ग्याप लिइरहेको छैन भनेपछि हामीले चाहिँ त्यसरी नै डिल गर्नु पऱ्यो। पढाइ साइडमा पढाइ पनि पढ्नु पऱ्यो, प्लस डान्स पनि है। ल ठिक छ गाइज, हामी यहाँबाट निस्किनेछौँ। बाबाई भन्दै ए ढाक्नेवाला सिस्टम होइन नि मेरो।
Bye bye.
ल गाइज हाम्रो मेला चाहिँ सकियो, हाम्रो भन्दा पनि के हाम्रो मेला भन्ने हो र। जस नानुले कम्पिटिसन जित्यो, खुसी लाग्यो।
छ्या,
किन के भएर What happened? Oh English सेट यार, बोल्दा बोल्दा आफूले सिकाएको बच्चा विनर हुँदा चाहिँ खुसी त लगाइहाल्छ गाइज होइन।
storage फुल भयो यार।
सो ए के छ यता यता एन्टीलाइट पऱ्यो, ठिक छ नि?
अँ ठिक छ यार।
ल
कस्तो लाग्यो मेलामा आज?
जस गर्मी होइन गाइज, गर्मी चाहिँ नेक्स्ट लेभल छ।
हावै चलेन यार।
ठिक छ, अब हामी चाहिँ च्यातिन्छौँ। अरू सब ठिक छ लाग्यो अरे।
अँ ठिक छ यार।
साथीले पनि क्लास चलाइरहेको छ, भइरहेको अरे
बस्टिल भयो, बस्टिल भयो।
बस्टिल भयो। ए ल ठिक छ, राम्रो गर्दै जानु। म पनि अब च्यातिन्छु गाइज है त।
ल च्यातिया राम्रोसँग।
ल हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। हरि त्यहाँ स्टोरेज खै के भयो भने फेरि अड्क्यो। नानुले आफ्नो बेस्ट दिएको हो होइन। र म चाहिँ यति हो कि जति पनि मैले सिकाएको स्टुडेन्टहरू हुन्छ, विनर मात्रै भन्दा पनि धेरै कुराहरू सिकोस् भन्ने मेरो मेन मोटिभ हो, अरू केही होइन।
कसलाई लिएर आएको
मेन चाहिँ मेन ल्याएको होइन क्या, फाइनलको लागि गराएको थिएँ। अनि सो अब हामी यहाँबाट च्यातिनेछौँ, नेक्स्ट भ्लगमा भेट्नेछौँ।
भइहाल्यो त, विनर भयो त।
Bye guys, good night.